सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ यहाँ तल माथि झलकको गोठ बनाउनु लाग्नुभएको छ होइन, त्यसको लागि यहाँ तल ल्याउनु जाने अहिले खामा हेर्नु गल्ले। तर चाहिँ हाम्रो पुसा हेर्नु दुइटा बाँस लिएर आउनुभयो। हाम्रो यता चाहिँ हाम्रो बुवा आउनुहुन्छ अनि अस्मित टेक्निक लगाएर उठाउनुहुन्छ गाइज, हेर्नु टेक्निक।
त्यसरी हुनु हो त, त्यसरी हाल्नु घाउ भयो भने रोक भन्नु। अलि अगाडि
गाइज, यहाँ गधा जस्तो बन्नु परिरहेको छ।
सो गाइज गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको फेरि एक न्यू भिडियोमा। गाइज हामी चाहिँ बिहान बिहान उठ्यौँ भने मस्त हात मुख धोएर हेर्नु। आज चाहिँ बिहान पनि घाम पनि लागेको छैन गाइज, हेर्नु बिहान हेर्नु भर्खर 6 बजे नि, त्यही भएर हेर्नु यस्तो देखिन्छ। हाम्रो गाइज बाजे नि उठिसक्नु बिहान हेर्नु, त्यो थाल समातेर जानु लाग्नु ल यहाँ त लिप्नु लाग्नुपर्छ गाइज, हेर्नु बजेले लिप्नु लाग्नु भयो यहाँ। मर्निङ गाइज भन्नु
गुड मर्निङ गाइड।
बजै, आज तपाईँले के हावा के लाग्नु भन्नु लाग्छ आज
है आज ठुलो हुरीपथास आउने भनेको छ बाबु रेडियोले।
रेडियोले? गाइज हामी बजै भन्नुपर्छ आज चाहिँ अरे होइन ठुलो हुरी बतास आउने अरे क्या। बाजेले चाहिँ रेडियो सुनिरहन्छ नि, रेडियोमा भन्थ्यो अरे अब हुरी बतास आउँछ आन्न, त्यसको लागि भिडियो यहाँ तक बनिरहनुलाई लास्टसम्म भिडियो हेरिदिनु होला, बेलुकासम्म आउने भन्छ अरे बाजे भन्नुहुन्थ्यो। बाजे त रेडियो सुनिरहनुहुन्छ नि, तिनीहरू सुन्ने थियो अरे कि रेडियोमा भन्थ्यो अरे है, हेरिदिनु है लास्टमा भिडियो।
सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ यहाँ तल माथि झलकको गोठ बनाउनु लाग्नुभएको छ होइन, त्यसको लागि यहाँ तल ल्याउनु जाने अहिले खामा हेर्नु। यहाँ झलक अङ्कल अनि अस्मित अनि त्यसपछि पुसाई, अगाडि चाहिँ बाजे हुनुहुन्छ अनि त्यसपछि म खामा चाहिँ यहाँ तल छ अरे क्या, त्यो बोकौँ भनेर आएको यति धेरै भन गरौँ छ अरे लास्टै।
अहिले चाहिँ हेर्नु हाम्रो बाउ पनि आउनुभएको छ। अस्ति चाहिँ हाम्रो बाउ बन्नुभएको थियो बेहुला, हेर्नु अहिले चाहिँ यस्तो देखिनु भयो बिहानै बिहानै।
अहिले चाहिँ गाइज हाम्रो आशिष भाइ पनि आएन, आशिष भाइ र कोको हेर्नु गाइज, कोको कोको या हाई गाइज भन्दै यता हेर्नु कोको दामी छ नि गाइज, हेर्नु कुकुर पनि। गाइज अहिले चाहिँ हामी पुगिसक्यौँ यहाँ खामा ल्याउने ठाउँमा।
यहाँबाट छोड्दा यहाँबाट उता फुस्काऊ।
हेर्नु खामा चाहिँ यति ठुलो रहेछ हेर्नु, यति धेरै जानलाई मलाई लाग्छ यो खामा धेरै मुस्किल छैन जस्तो। हेर्नु यहाँदेखि गाइज यहाँसम्म छ, खासै मोटो पनि छैन।
साह्रो न यसलाई हेर।
हाम्रो अङ्कलले चाहिँ उक्लाउनु लाग्नु हेर्नु मस्त लागेर हेरिदिनु भयो यताबाट हेर्नु अङ्कलले। तर चाहिँ हाम्रो पुसा हेर्नु दुइटा बाँस लिएर आउनुभयो। हाम्रो यता चाहिँ हाम्रो बुवा आउनुहुन्छ अनि अस्मित बिहान आउँछ अनि त्यसपछि फेरि उता बाजे अनि त्यता छन् हाम्रो दुइटा आशिष भाइहरू। हेर्नु
हात चाहिँ बोल नि जुरुको खान
हेर्नु टेक्निक लगाएर उठाउनु चाहिँ गाइज, हेर्नु टेक्निक
ल धक्का।
बिस्तारै बिस्तारै
म तल बाँध्नु लाग्यो।
गयो गाइज। अब तल खोलामा, अब खोलामा जाने यहाँबाट अब
यस्तो गर्ने खडाएर उता पारिराख्नु। कोही एउटा धक्का नि त माथि बजार धक्का। उठाउने होइन कतै, उता धकल्न बाहिर। धकल छिटो। अब उता रोक्नुपर्छ।
हैस हैस हैस
तल धर न छिटो बराबर। धकल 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 हाल्ने होइन, राम्रोसँग राख्ने कि उता पछाडि जाउँ उता। उता उता जानु उता उता। रोक्नुपर्छ त। धान धान धान। पछाडि पछाडि धान धानै म आउँछु।
ल ल ल ल, आरामले आरामले।
आरामसँग तल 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 खुस्केला है, तल खुट्टामा खाने। पाँच छ त है।
ल गाइस फाइनली तल चाहिँ उत्रियो। अब यहाँ चाहिँ बोकेर जाने अरे। अब यहाँ त यसलाई बाँधेर मस्त लगाएर अब
खै रसी
जल्दी
भएन म
बिचमा पनि लागौँला।
दिनुभयो रसी।
राम्रो बरियोले बरियो।
त्यस्तै बोक्ने हो नि अब यस्तोमा गइहाल्छ कि
यस्तोमा छका छै लाग्न मिल्छ कि दुई दुई दुईजना यस्तोमा लाग्ने बिचमा।
यस्तोमा मिल्छ, यस्तोमा।
कण्ठ लगाउँला त दबा
अङ्कल यो बोकेर ल्याउन सकेर
हेरौँ सकिन्छ जस्तो लाग्यो।
हेरौँ। सो गाइस अहिले चाहिँ हेर्नु यहाँ दुइटा लट्ठी पनि पुरै बाँधेर भ्याइसक्नु भन्नु बाजेले हेर्नु।
ए भाइ
एउटा गाई चाहिँ यो होइन, एउटा ऊ त्यहाँ हेर्नु। अब चाहिँ यसलाई बोकेर जाने अरे माथि
अरे यो त
त्यस्तै होइन कि यहाँ पहिला यहाँको उठाउन त, यहाँ उठेकै छ त।
काँधमा हाल्ने अरे गाइस हेर्नु। अब ल पुसाइ हैसे जोडो गर्नु पऱ्यो अब।
त्यहाँ छोड्नु भने पहिला यहाँ हाल्नु कि त्यहाँ राख, त्यहाँबाट उ गरौँ। यसलाई सँगै उठाएर यहाँ माथि चढायो हुन्थ्यो यार पहिला यार,
कहाँ माथि? माथि यहाँ
अप्ठ्यारो हुने यार। यस्तो चिल्को उठा ल सबै लाग्यो त।
यस्तै माथि लैजाउँ अनि
ऊ त्यो टेकारमा अगाडिको माथि हालेर उ गरेर माथि सारेर माथि चढाउँला कि
ल साइड हो।
ल
ल ल ल ल लागेर यता उता हाल काम त्यसरी हुनु हो त, त्यसरी हाल हो त्यसरी। हो त्यसरी घाउ भयो भने बोका भन्नु हो अलि अलि अगाडि।
गाइस यहाँ गधा जस्तो बन्नु परिरहेको छ। अहिले चाहिँ हामीले खामा सामान पुरा ल्याएर आयौँ होइन। पुरा घाम हेर्नु गाइस, घाम भएको पुरा घाम बजेको गाइस हेर्नु यता ऊ हेर्नु हाम्रो जग्गालाई घाम भएर हेर्नु बाल फर्काइदिइ लाग्नु अङ्कलले हेर्नु। पुछाइ चाहिँ यता हेर्नु हाम्रो यहाँ अस्मित भएन चाहिँ हेर्नु पसिना आएर कस्तो भएछ हेर्नु त, यहाँ उल्का आयो पसिना। यता त हाम्रो बुवा आउनुहुन्छ हेर्नु यता पुसाइ।
हाम्रो नि हाम्रो
के भन्नु पुसाइ? पुसाइ के भनेको?
पसिना हाम्रो आएको छैन।
ओ भाइ साहब उल्का पसिना आयो नि फेरि त।
सबभन्दा धेरै साडुको आँखा।
बजे चाहिँ गाइस हेर्नु माथि बसेर हेरिदिनु भयो हामीले काम गरेको मस्त लगाएर। हेलो गाइस हेर्नु न गाइस हेर्नु, मैले भन्थेँ नि यहाँ अङ्कलहरूको यहाँ गोठ बनाउन लाग्नुभएको छ भनेर हेर्नु यहाँ यो गोठ बनाउने। पहिला गाइस यहाँ गोठ थियो नि एउटा गोठ, यो गोठलाई फेरि के गर्नुभयो भत्काइदिनु भयो नि अर्को गोठ हाल्ने भनेर हेर्नु। पहिलाको गोठ कहाँ थियो भनेपछि गाइस यहाँ थियो हेर्नु, पहिला यहाँ खाल्टान छ हेर्नु, यहाँ थियो पहिलाको गोठ यहाँ थियो। अनि अहिले चाहिँ हल्का उता सार्नु भयो हेर्नु, यहाँ खनेर अनि त्यसपछि यहाँ हल्का हल्का खाड्नु भयो, यहाँ खाडेर हल्का उता सार्नु भयो हेर्नु। सो गाइज अहिले चाहिँ होइन हामीले यहाँ चाहिँ धारा बनाउनु लाग्छौँ गाइज हेर्नु, पुरा धारा बनाउनु लगाएर पुरै लुछुमै रुचेको गाइज। त्यहाँ माथि हामी रुचेको म अहिले तपाईँलाई त्यहाँ गएर पनि देखाउँछु। हामीले अघि किनकि मैले त्यहाँ मोबाइल पनि लगाउन पाएन भनेर मोबाइलमा चार्ज पनि थिएन नि। यहाँ पर हाम्रो बाजे हुनुहुन्छ माथि प्लम्बरमा काम गर्नुहुन्छ, यी बाजेले हेर्नु यहाँ बनाउनु लाग्नु भयो हेर्नु आगोमा तताएर। अब म तपाईँलाई देखाउन लान्छु माथि अघि हामीले काम गर्ने ठाउँमा, त्यहाँ हामीले काम गरेको पुरा भिजेर कस्तो भएको गाइज हेर्नु, लुछुमै खुट्टा नि हेर्नु कस्तो भयो पुरै लुछुमै भिजेर खतम हेर्नु गाइज। आज यहाँ पनि खनेको हेर्नु, पानी पनि हेर्नु गाइज यहाँ तलसम्म हेर्नु यो पानी हेर्नु, ओ यहाँदेखि माथि नैसम्म हो। त्यहाँ होइन गाइज चुन पनि यति धेरै भरेको थियो नि के भन्ने, त्यहाँ हाम्रो धारामा पानी पनि आएको थिएन, चुन भरेर यति धेरै छ नि तपाईँ देख्नु त्यो भन्नु ल भाइ चुन भनेर हेर्नु सेतै छ गाइज हेर्नु चुन यो हेर्नु सेतै हेर्नु, ओ हेर्नु यस्तो छ गाइज चुन यति धेरै सेतै हेर्नु, हिलै हिलो भएछ हेर्नु यो हिलै हिलो हेर्नु माथि नैसम्म। अघि हामीले अनि खन लाग्यो हेर्नु गैँटी छ यो फौडा सबै यहीँ छन् हेर्नु यो।
जोड्ने बेला चाहिँ गाइस हालत खराब भएको थियो लास्टै यार, पुरै हामी रुज्यौँ पनि यो जोड्ने बेला। यहाँ हेर्नु, यहाँ पनि चुन छ अझ हेर्नु, पुरै सेतो सेतो चुन हेर्नु। यहाँ हामीले चाहिँ ठेली लगाएर राखिदियौँ यहाँ, यो काटेको नि यहाँ हेर्नु, यो तलतिरको पार्ट भयो, यो माथिको पार्ट हेर्नु। यहाँ चाहिँ हेर्नु हाम्रो बाजेले अहिले हाल्नु लाग्नु छ खामा, खाल्टा सेल्टा त सबै खनेर रेडी गर्नु थियो। हामी बिहान गयौँ तल, एउटा खामा चाहिँ तल थियो, तलबाट एउटा खामा लिएर आएको, अरू खामा चाहिँ यहीँ थियो। यसलाई हाल्नु लाग्नुपर्छ हेर्नु। हाम्रो बजे चाहिँ गाइस हेर्नु यहाँ पर बसेर हेरिदिनुपर्छ बजेले, यता कस्तो काम गर्नुहुन्छ के गर्नुहुन्छ भनेर हेर्नु।
सानो भइगयो।
तपाईँलाई कस्तो लाग्यो आज नयाँ गोठ बन्दैमा?
नयाँ गोठ यहाँ खुट्टा दुखेर कस्तो बसेको छु।
खुट्टा दुख्यो? के भयो त खुट्टा?
के को भयो यो घुँडा हो सुन्ने
ल पुरै जस्तै दुख्यो, पलात्त भयो त,
सुन्ने खायो कि
गिलो भयो। कहिलेबाट दुख्यो कसरी खुट्टा?
अघि बिहानबाट हो कि
बिहानबाट पुरै पलात्त भयो त। हेर्नु गाइस खुट्टा हेर्नु त, यो के पो भयो बजै खुट्टा पुरै दुख्यो सर।
बसेछु
यो के लगाउनु खोज्यो यो?
सिउरी
सिउरी सन्चो र सिउरीले।
हुन्छ कि भनेर।
खै यहाँ गाई चाहिँ भनिदिनु न, तपाईँ कहाँ लाग्नु भयो?
गाइस, म त आज घर जान
हल्का बेसरी बोल्नु न, सुनिन्न कि बिस्तारै बोलेपछि।
गाइस, म त बाई बाई, अब म त घरतिर गएँ।
घर जानु लागेको तपाईँ अहिले?
अब पछि भेटौँ न।
यो चाहिँ गाइस सामान हेर्नु कालीफुलले जानु म यतै छ हाम्रो फुपू। आजदेखि फुपू गाइस भ्लगमा देखिनुहुन्न हेर्नु। अनि यता छन् हजुर
देखिन्न आजदेखि, आजदेखि म देखिन्न।
ल, अनि यता छन् काली फुपूको छोरी पुड्की। यी पुड्की पनि देखिन्नन् आजदेखि भ्लगमा, यी पुड्की पनि देखिन्नन्, यी पुड्की पनि देखिन्नन्।
पछि आए पनि देखिन्छु अब।
हेर त यिनले त माटो खान्छ नि त फुपू,
यही फाल्नु त
मुखमा हेर्नु त माटो खानु पुड्कीले।
त्यो माथि नराख्नु।
ल हेर त, हेरेको आज पुड्की ला टाउको ठुक्क्यो। कपडा कस्तो बनाएर खेलेर। पुड्कीको हालत पनि यस्तै छ,
यो हात।
खतरा हाँस्नु नि हाँस्नु नि हुन्छ। यता आएर हेलो गाइज भन,
बाई बाई, हामी गयौँ भन।
हाई भन, हाँस्छन् कि पुड्की हाँस्छन् कि भन्दा भन्दैन हाँसिदिन्छन् कि आज हाई अरे।
बाई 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 भन्छ।
या
बाई, हामी गयौँ आज घरमा।
पुड्की यता हेर, क्यामेरामा हेर, क्यामेरामा।
सबै लागेन मलाई त।
खैबाट हो तपाईँ जान लाग्नु अब घर बनाउनु फुपूको होइन? ए गाइस हाम्रो बुवा चाहिँ जान लाग्नु भयो फुपूको घर, 10-15 दिन बसेर आउनुहुन्छ फुपूको घर। ल लास्टचोटि हाई भनिदिनु न।
हाई। माइला जिउ।
ल पुड्की अबदेखि तिमी भ्लगमा देखिन्लौ, अब जाऊ है राम्रोसँग,
अब फेरि आउँछ तिजमा ल्याउ,
फेरि आएपछि अब मेरो भ्लगमा देखिनु।
फेरि तिजमा ल्याउन आउनु।
सो गाइज अहिले चाहिँ होइन मैले चाहिँ गाना गाइदिनु लाग्छु होइन गाइज, आज के कस्तो हुन्छ मेरो भ्लगमा गाना गाइदिनु लाग्छु। आइफोनबाट रेकर्ड गरेर हेर्नु, यो चाहिँ हाम्रो आइफोन हो। आइफोन चाहिँ हाम्रो अस्मित भेनाजुको आइफोन छ नि, त्यहीबाट रेकर्ड गर्न लागेको गाइज। मैले चाहिँ होइन पहिला सुरुमा यसरी गरिदिउँ भनेको कि यो एयरपोर्टले लगाएर कानमा लगाएर, कानमा लगाउने, कानमा गीत बजाउने होइन यसरी। अनि म मुखले भन्छु कस्तो आउँछ। अनि त्यसपछि फेरि यो भिडियो यसरी मैले गाएको भिडियो तपाईँलाई राम्रो लाग्यो भने म ब्लुटुथ नलगाएर पनि गाइदिन्छु है गाइज। ल अहिले चाहिँ म ब्लुटुथ लगाएर गाउँछु है, के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु ल गाइज। मैले चाहिँ होइन अहिले चाहिँ यो गाना चाहिँ पुरा गाएर नि भ्याइसकेन अहिले हेर्नु, मैले अहिले चाहिँ यहाँ सुन्नु लाग्छु गाना हेर्नु कस्तो छ। यो गाना गाइज म हाल्छु, युट्युबमा हाल्दैन गाइज, म हाल्छु चाहिँ यो गाना फेसबुकमा हाल्छु। युट्युबमा चाहिँ तपाईँलाई यो सानो क्लिप देखाउँछु नि, यही क्लिप हेर्नु तपाईँले। फेसबुकमा पनि म हाल्छु गाइज, फेसबुकमा हाल्छु, युट्युबमा हाल्दैन। फेसबुकमा गएर तपाईँले प्यार सपोर्ट देखाइदिनु होला है। फेसबुकमा पनि नाम चाहिँ छ जनक भ्लगिङ छ, हेरेर सपोर्ट देखाइदिनु है। सो गाइज अहिले चाहिँ होइन यहाँ पुरा साँझ भइसक्यो होइन, यहाँ हेर्नु यस्तो भएछ नि मौसम पुरै हेर्नु पानी पर्ला जस्तो हेर्नु गाइज, यहाँ मौसम गाइज हेर्नु पुरै पानी पर्ला जस्तो। भर्खर 4 बजे आखिरमा पुरै बेलुका भइसकेको देखिरहेको छ। अनि हाम्रो यहाँ आशिष भाइहरू चाहिँ हेर्नु अहिले यहाँ बल खेलिरहेको छन् हेर्नु, खतरा खेल्छ नि आशिष भाइ, फकुरे भाइ पनि बल। ल खै फकुरे खै उठाइदियो त खै खुट्टाले, भुइँमा राखेर, भुइँमा राखेर उठाइदिए, उठाइदिए ल खुट्टाले। ल हेर्नु गाइस, हेर्नु यसले उठाएको, हेर्नु यसरी उठाइदिन्छ गाइस यसले यार, हामीले उठाउनु सक्दैनौँ, यसले उठाइदिन्छ। हाम्रो छन् गाइस यता हेर्नु गोरुहरू यहाँ हेर्नु हाम्रो। सो गाइस आज बिहान चाहिँ बजारै भन्नुभएको थियो के भन्नु बेलुकातिर पानी आउने हारुडुरु हुने भन्नु त्यस्तै हुन्छ क्या गाइस। हेर्नु मौसम पनि त्यस्तै भइरहेको छ पुरा। हेर्नु त यहाँ जता हेऱ्यो गाइस पुरा कालै कालो कालै कालो। हेर्नु हाम्रो बाजेले चाहिँ अहिले हेर्नु आगो जलाउनु लाग्नुपर्छ, यो जो कि स्याउला सुई हुन्छ नि त सबै जलाइदिनु भयो बाजेले आगो। हेर्नु पुरै हेर्नु साँच्चीकै हो क्या गाइस, आउला जस्तो छ कि अब आउँछ होइन, हेरिदिनु ल भिडियो। बिहान हावा आउँछ नि भने हावा आयो त अहिले
आयो त भरे।
बजेले भनेको गाइस लाग्यो हेर्नु, बजेले भनेको चाहिँ बिहान हावा लाग्छ भने हावा लागिरहेको हेर्नु, हावा पुरै लागिरहेको छ। तल केराहरू पुरै कसरी हल्ला खायो हेर्नु त ल। गाइस तपाईँलाई आजको मेरो भ्लग गाइस कस्तो लाग्यो कमेन्टमा भन्नु होला। अब हामी मिल्छौँ एक न्यू भिडियोमा, तब तक के लिए आप स्वस्थ नमस्ते नमस्ते गाइस।